सबैजनालाई नमस्कार, यहाँलाई स्वागत छ नितेश फर्म युट्युब च्यानलमा। आज हामी लुम्बिनी प्रदेश सम्बन्धी चाहिँ केही अरू थप जानकारीहरू लिएर आएका छौँ पार्ट 2 गरेर। पार्ट 1 तपाईहरुले हेर्नुभएको छैन भने तपाईहरुले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, म यसको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। र मैले भनेको थिएँ कि पार्ट 1 मा चाहिँ हामीले त्यहाँ सिमानाहरू, क्षेत्रफल, जनगणना, आर्थिक सर्वेक्षण अरू यताउता हामीले हेरेका थियौँ भने आज चाहिँ हामी पार्ट 2 मा चाहिँ आर्थिक वर्ष 2082-83 को बजेटहरू र आर्थिक सर्वेक्षण अनि त्यसै गरी प्रदेशको कुनै योजनाहरू छ, प्रादेशिक योजना दायाँ, त्योहरू चाहिँ आज हामी यताबाट हेर्नेछौँ यो पार्ट 2 मा। यहाँहरूलाई भिडियो के कस्तो लाग्छ, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै हामी विषय प्रवेश गर्नेछौँ। आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट भनेको छ। आर्थिक वर्ष 2082-83 को चाहिँ वार्षिक बजेट चाहिँ यो प्रदेश सभामा पेश चाहिँ विक्रम सम्वत 2082 साल असार 1 गते भएको थियो, जुन चाहिँ यो अर्थमन्त्रीद्वारा हुने गर्दछ 2082 असार 1 गते है। अनि सङ्घीय वार्षिक बजेट चाहिँ हाम्रो जुन सरकारको वार्षिक बजेट हुन्छ त्यो चाहिँ हाम्रो जेठको 15 गते हुन्छ भने प्रदेशको चाहिँ असार 1 गते हुने गर्दछ। त्यसै गरी स्थानीय तहको चाहिँ असार मसान्तभित्र चाहिँ हुने गर्दछ। अनि त्यसै गरी कुल बजेट चाहिँ हाम्रो लुम्बिनी प्रदेशको कुल बजेट रहेको थियो 38 अर्ब 89 करोड रहेको थियो। 38 अर्ब 89 करोड चाहिँ हाम्रो लुम्बिनी प्रदेशको कुल बजेट रहेको थियो। अनि त्यसै गरी अब जुन कुल बजेट थियो, जुन कुल जो 38 अर्ब 89 करोड जुन बजेट थियो त्यसको चाहिँ कुन कुन क्षेत्रमा चाहिँ कति खर्च भएको थियो त तपाईहरु हेर्न सक्नुहुन्छ। चालुगतमा चाहिँ हाम्रो 12 अर्ब 1 करोड 47 लाख 86 हजार जुन कुल बजेटको चाहिँ 30.88% हुन आउँछ, यति चाहिँ हाम्रो चालुगतमा खर्च भएको थियो भने पुँजीगतमा चाहिँ हाम्रो 23 अर्ब 47 करोड 14 लाख 65 हजार जुन 60.32% चाहिँ हाम्रो कुल बजेटको हुन आउँछ, यति चाहिँ हाम्रो पुँजीगतमा खर्च भएको थियो भने वित्तीय हस्तान्तरणका लागि चाहिँ 3 अर्ब 42 करोड 37 लाख 49 हजार जुन 8.8% हुन आउँछ, 8.8% हेर्न सक्नुहुन्छ। 30.88 चाहिँ हाम्रो चालुगतमा, 60.32% चाहिँ हाम्रो पुँजीगतमा हो भने 8.8% चाहिँ हाम्रो वित्तीय हस्तान्तरणका लागि हाम्रो बजेट चाहिँ खर्च भएको थियो भने त्यो खर्च चाहिँ हाम्रो स्रोतहरू कहाँबाट आयो त त्यो खर्च हाम्रो हैन, त्यो स्रोत चाहिँ हाम्रो के छ त भन्दाखेरि तपाईहरु हेर्न सक्नुहुन्छ। स्रोतमा चाहिँ आन्तरिक राजस्वबाट चाहिँ हाम्रो 7 अर्ब 78 करोड 4 लाख उठेको छ भने सङ्घबाट प्राप्त हुने राजस्वको बाँडफाँडबाट चाहिँ जुन सङ्घ तर्फबाट चाहिँ 11 अर्ब 86 करोड 56 लाख चाहिँ हाम्रो सङ्घबाट प्राप्त भएको थियो भने सङ्घबाट प्राप्त हुने रोयल्टीबाट चाहिँ 41 करोड 50 लाख रहेको थियो। वित्तीय सामान्यीकरण अनुदानबाट चाहिँ हाम्रो 8 अर्ब 44 करोड 44 लाख रहेको थियो भने सशर्त अनुदानबाट चाहिँ 4 अर्ब 66 करोड 15 लाख चाहिँ सशस्त्र अनुदानबाट प्राप्त भएको थियो भने सम्पूरक अनुदानबाट चाहिँ रु हाम्रो 51 करोड 40 लाख सम्पूरक अनुदानबाट प्राप्त भएको थियो। विशेष अनुदानबाट चाहिँ हाम्रो 40 करोड प्राप्त भएको थियो भने स्थानीय तहबाट बाँडफाँड भई प्राप्त हुने राजस्व चाहिँ हाम्रो 2 अर्ब 82 करोड 90 लाख प्राप्त भएको थियो भने नगद मौजदातबाट चाहिँ 2 अर्ब हाम्रो प्राप्त जुन स्रोत छ त्यो चाहिँ नगदबाट चाहिँ हाम्रो 2 अर्ब रहेको थियो। त्यसै गरी बजेटको चाहिँ हाम्रो लुम्बिनी प्रदेशको लैङ्गिक उत्तरदायी अथवा जलवायु परिवर्तन बजेट चाहिँ कति रहेको थियो त? लैङ्गिक उत्तरदायी बजेट जुन प्रत्यक्ष लाभतर्फ चाहिँ 24.86% रहेको थियो, अप्रत्यक्ष लाभतिर चाहिँ 27.53% रहेको थियो भने तटस्थबाट चाहिँ 47.61% चाहिँ हाम्रो लैङ्गिक उत्तरदायी बजेट रहेको थियो भने हाम्रो जलवायु परिवर्तनको बजेट चाहिँ हाम्रो 4.74 चाहिँ हाम्रो प्रत्यक्षतर्फ थियो भने 25.43% चाहिँ हाम्रो अप्रत्यक्ष लाभतर्फ थियो भने 61.86% चाहिँ हाम्रो तटस्थतर्फ थियो जलवायु परिवर्तन बजेट है लुम्बिनी प्रदेशको चाहिँ। अनि त्यसै गरी लुम्बिनी प्रदेशको बजेटको उद्देश्यहरू, लुम्बिनी प्रदेशको बजेटको उद्देश्य चाहिँ के थियो त? लुम्बिनी प्रदेशको बजेटको उद्देश्यहरू यस प्रकार रहेको छ, जुन 6वटा उद्देश्यहरू रहेका थिए। एक नम्बरमा रहेको थियो उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्ने। दोस्रो नम्बरमा रहेको थियो उत्पादन, उत्पादकत्व, रोजगारी वृद्धि गर्ने।
3 नम्बरमा रहेको थियो स्वस्थ र दक्ष मानव पुँजीको निर्माण गर्ने। 4 नम्बरमा रहेको थियो लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको लगानी वृद्धि गर्ने। त्यसै गरी 5मा रहेको थियो स्रोत र साधनलाई सन्तुलित र समन्वयिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने। र अन्तिममा रहेको थियो गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। लुम्बिनी प्रदेशको 6वटा उद्देश्यहरू रहेको थियो जुन यस प्रकार रहेका छन्। तपाईहरुले यो हेर्न सक्नुहुन्छ। यो फर्स्ट पेपरको भन्दा पनि रिटर्न पेपरको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। त्यसैगरी लुम्बिनी प्रदेशको बजेटका प्राथमिकताहरू, लुम्बिनी प्रदेशको बजेटको चाहिँ कुल प्राथमिकताहरू चाहिँ हाम्रो 7वटा रहेको छ जुन यस प्रकार रहेको छ। 1 नम्बरमा रहेको छ हाम्रो कृषि, उद्योग र पर्यटन क्षेत्रको विकास। 2 नम्बरमा रहेको छ गुणस्तरीय पूर्वाधार निर्माण, गुणस्तरीय पूर्वाधारहरूको निर्माण गर्नु पर्यो। 1 नम्बर कृषि, उद्योग र पर्यटनको क्षेत्रमा विकास गर्नु, यो प्राथमिकताहरू जुन 1 नम्बरमा पर्ने। शिक्षा स्वास्थ्य, 3 नम्बरमा रहेको छ शिक्षा स्वास्थ्य लगानी, शिक्षा स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास गर्ने। अनि त्यसै गरी 4 नम्बरमा रहेको छ उद्यमशीलता विकास र उत्पादनशील रोजगारी। त्यसै गरी 5 नम्बरमा रहेको छ सेवा प्रवाह, सुशासन तथा समावेशी विकास। अनि त्यसै गरी 6 नम्बरमा रहेको छ सार्वजनिक वित्त प्रणालीमा सुधार र त्यसै गरी 7 नम्बरमा रहेको छ वातावरण संरक्षण, जलवायु परिवर्तन र विपद व्यवस्थापन गरेर 7वटा रहेको छन्। यो पनि हाम्रो रिटर्न पेपरको लागि मोस्ट इम्पोर्टेन्ट रहेको छ, तपाईहरुले हेर्न सक्नुहुनेछ। यसरी क्वेसन भन्दैछु, लुम्बिनी प्रदेशको आर्थिक सर्वेक्षण 2081-82, जुन 81-82 को लुम्बिनी प्रदेशको आर्थिक सर्वेक्षण चाहिँ कस्तो रहेको छ त तपाईहरु हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेशको कुल ग्रास्त उत्पादनमा क्षेत्रगत योगदानहरू भनेको छ। लुम्बिनी प्रदेशको कुल ग्रास्त उत्पादनमा चाहिँ जुन छ त्यसको जिडिपीको रु 8 खर्ब 69 अर्ब चाहिँ हाम्रो लुम्बिनी प्रदेशको योगदान रहेको छ। जसमध्ये क्षेत्रगततर्फ चाहिँ क्षेत्रगत जो हुन्छ प्राथमिक क्षेत्रतर्फ चाहिँ हाम्रो 31.5% चाहिँ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, 31.5% चाहिँ हाम्रो प्राथमिक क्षेत्रको छ। जुन 31.5%मा कृषि, वन तथा मत्स्य पालनमा चाहिँ हाम्रो 31% छ भने खानी तथा उत्खननमा चाहिँ हाम्रो 0.5% रहेको छ, जुन 81-82 को है, आर्थिक वर्ष 2081-82 को। प्राथमिक क्षेत्रको योगदान चाहिँ 31.5%, त्यो मध्ये चाहिँ कृषि तथा तपाईहरु हेर्नुहोस् कृषि वन तथा मत्स्य पालनमा चाहिँ 31% रहेको छ भने खानी तथा उत्खननमा चाहिँ हाम्रो 0.5% रहेको छ। त्यसै गरी द्वितीय क्षेत्र अर्थात् सेकेन्डरी सेक्टर पनि भन्छ यसलाई, त्यसमा चाहिँ हाम्रो 1 नम्बरमा रहेको छ उद्योग। उद्योगमा चाहिँ हाम्रो 5.6% रहेको छ। द्वितीय क्षेत्रको कुल योगदान चाहिँ हाम्रो 13.4% रहेको छ, 13.40% रहेको छ। जसमध्ये चाहिँ उद्योग क्षेत्रले चाहिँ 5.3% क्षेत्र ओगटेको छ। त्यसै गरी निर्माण क्षेत्रले चाहिँ 6.4% ओगटेको छ। अनि त्यसै गरी बिजुली, ग्यास, वास तथा वातानुकूलन आपूर्ति सेवाले चाहिँ हाम्रो 0.8% ओगटेको छ। अनि त्यसै गरी पानी आपूर्ति, ढल फोहोर व्यवस्थापन तथा पुनः उत्पादनका क्रियाकलापहरूले चाहिँ 0.5% गरेर टोटल हाम्रो जम्मै जोड्ने हो भने 13.4% चाहिँ हाम्रो द्वितीय क्षेत्रले ओगटेको छ। तपाईहरुले यो पनि हेर्न सक्नुहुन्छ। तृतीय क्षेत्र अर्थात् थर्ड सेक्टर पनि भन्छ यसलाई। यसले चाहिँ हाम्रो लुम्बिनी प्रदेशको 55% चाहिँ तृतीय क्षेत्रले ओगटेको छ। जसमध्ये चाहिँ थोक र खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाले चाहिँ हाम्रो 10.3%, यातायात र भण्डारणले चाहिँ 7.6%, आवास र भोजनले चाहिँ 2.1%, सूचना र सञ्चारले चाहिँ 2.1%, वित्तीय र बिमा सेवाले चाहिँ हाम्रो 4.9%, घर जग्गा कारोबारले चाहिँ 4.4%, पेसागत वैज्ञानिक व्यावसायिक र प्राविधिक सेवाले चाहिँ 0.5%, प्रशासनिक तथा परामर्श सेवाले चाहिँ हाम्रो 0.3%, अनि सार्वजनिक सेवा प्रशासन र सामाजिक सुरक्षा चाहिँ हाम्रो 10.3%, शिक्षाले चाहिँ हाम्रो 9.7% मोस्ट इम्पोर्टेन्ट रहेको छ। स्वास्थ्य तथा सामाजिक कार्य र अन्य सेवाका क्रियाकलापले चाहिँ 2.3% र कला तथा मनोरञ्जन अर्थात् अन्य सेवाले चाहिँ 0.6% चाहिँ हाम्रो ओगटेको छ, जुन तृतीय सेक्टरमा रहेको छ। त्यसै गरी आर्थिक वर्ष 2081-82 मा लुम्बिनी प्रदेशको प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ हाम्रो 1201 अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ, जुन आर्थिक वर्ष 2081-82 मा चाहिँ लुम्बिनी प्रदेशको प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ 1201 अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। आर्थिक वृद्धि दर चाहिँ हाम्रो उपभोक्ताको मूल्यमा चाहिँ 4.7% र आधारभूत मूल्यमा चाहिँ हाम्रो 4.08% चाहिँ हाम्रो आधारभूत मूल्यमा चाहिँ आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। त्यसै गरी गरिबी तथा मानव विकासमा चाहिँ लुम्बिनी प्रदेशको निरपेक्ष गरिबी 24.35% रहेको छ। लुम्बिनी प्रदेशको बहुआयामिक गरिबी चाहिँ 18.20% रहेको छ। अनि नेपाल मानव विकास प्रतिवेदन 2020 अनुसार लुम्बिनी प्रदेशको चाहिँ मानव विकास सूचकाङ्क 0.563 रहेको छ। 0.563 चाहिँ लुम्बिनी प्रदेशको चाहिँ मानव विकास सूचकाङ्क रहेको छ भने लुम्बिनी प्रदेशको औसत आयु चाहिँ कति रहेको छ त? 69.5 वर्ष चाहिँ लुम्बिनी प्रदेशको औसत आयु रहेको छ, जुन चाहिँ नेपालको सबैभन्दा कम औसत आयु भएको प्रदेश पनि लुम्बिनी प्रदेश रहेको छ, जसको चाहिँ 69.5% 5 वर्ष चाहिँ हाम्रो औसत आयु रहेको छ। त्यसै गरी कृषिमा रहेको छ लुम्बिनी प्रदेशको चाहिँ प्रमुख खाद्यान्न बाली चाहिँ रहेको छ धान, गहुँ, मकै, आलु, उखु, कोदो र जौ चाहिँ हाम्रो प्रमुख खाद्यान्न बाली रहेको छ। कृषि प्रमुख खाद्यान्न बाली है, एकचोटि फेरि सुन्नु होला, धान, गहुँ, मकै, आलु, उखु, कोदो र जौ। अनि कृषि आम्दानीले वर्षभरि खान नपुग्ने कृषक परिवार, वर्षभरि खान नपुग्ने कृषक परिवार चाहिँ 51% रहेको छ। 51% चाहिँ खान नपुग्ने हो भने 39% चाहिँ खान पुग्छ। सबैभन्दा बढी चाहिँ अर्घाखाँचीमा रहेको छ नपुग्नेको र सबैभन्दा कम चाहिँ रूपन्देहीमा रहेको छ। त्यसै गरी शिक्षा क्षेत्र रहेको छ। लुम्बिनी प्रदेशको साक्षरता दर चाहिँ हाम्रो 78.1% रहेको छ, जसमा पुरुषको चाहिँ 85.2% पुरुषको रहेको छ भने 71.7% चाहिँ महिलाको रहेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेशको साक्षरता दर चाहिँ 78.1%, नेपालको चाहिँ 76.2 चाहिँ नेपालको रहेको छ। लुम्बिनी प्रदेशको चाहिँ 78.1% रहेको छ। त्यसै गरी पुरुषतर्फ चाहिँ 85.2% रहेको छ भने महिलाको चाहिँ 71.7% चाहिँ महिलाको रहेको छ। अनि जम्मा विद्यालयमध्ये लुम्बिनी प्रदेशमा रहेका विद्यालय चाहिँ जुन सामुदायिक विद्यालयहरू छन् त्यो चाहिँ 5735 रहेको छ। साक्षरता दर बढी भएको जिल्ला चाहिँ पाल्पा रहेको छ, जसको 78% रहेको छ भने साक्षरता दर कम भएको जिल्ला चाहिँ रुकुम पूर्व रहेको छ, जसको 63% मात्र साक्षरता दर रहेको छ। अनि साक्षरता दर बढी भएको स्थानीय तह चाहिँ बुटोल उपमहानगरपालिका रहेको छ, जुन रूपन्देही जिल्लामा रहेको छ भने साक्षरता दर कम भएको स्थानीय तह चाहिँ नरैनापुर गाउँपालिका रहेको छ, जुन बाँके जिल्लामा अवस्थित रहेको छ। त्यसै गरी स्वास्थ्यतर्फ चाहिँ यस्तो रहेको छ। पूर्ण खोप पाउने बालबालिका चाहिँ हाम्रो 96% रहेको छ। 4 पटक गर्भजाँच गराउने महिला चाहिँ हाम्रो 61% रहेको छ। परिवार नियोजनका साधन प्रयोग दर चाहिँ हाम्रो 28% रहेको छ। 5 वर्ष मुनिको मृत्यु सङ्ख्या चाहिँ हाम्रो 252 रहेको छ प्रति हजारमा। र त्यसै गरी मातृ मृत्यु सङ्ख्या चाहिँ हाम्रो 41जना प्रति हजारमा चाहिँ 41 जनाको रहेको छ भने मातृ मृत्यु दर बढी भएको प्रदेश पनि हाम्रो लुम्बिनी प्रदेश नै रहेको छ।
त्यसै गरी ऊर्जातर्फ रहेको छ। विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या चाहिँ हाम्रो 99% जनसङ्ख्या, 99 जनसङ्ख्या चाहिँ विद्युतको पहुँच पुगिसकेको छ। त्यसै गरी लुम्बिनी प्रदेशबाट चाहिँ 78 मेगावाट विद्युत उत्पादन भएको छ। अनि त्यसै गरी विद्युत पहुँच बढी भएको जिल्ला चाहिँ रूपन्देही र कपिलवस्तु रहेको छ, जहाँ चाहिँ 100% नै पुगेको छ भने विद्युतको पहुँच कम भएको चाहिँ रोल्पामा रहेको छ, जहाँ 80% मात्र विद्युतको पहुँच पुगेको छ। त्यसै गरी सिँचाइतर्फ पनि हेर्न सक्नुहुन्छ। सिँचाइ पुगेको कृषियोग्य जमिन चाहिँ हाम्रो सिँचाइ पुगेको तर अनि कृषियोग्य जमिन चाहिँ 51.03% रहेको छ भने सिँचाइ पुगेको सिँचाइ योग्य जमिन चाहिँ हाम्रो 54.33% रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेशको गौरवका आयोजनाहरू, लुम्बिनी प्रदेशको गौरवका आयोजनाहरू चाहिँ चारवटा रहेको छन्, जुन यस प्रकार रहेको छ। प्रदेश राजधानी व्यवस्थापन, जुन प्रदेश राजधानी चाहिँ अहिले चाहिँ हाम्रो दाङको देउखुरीमा रहेको छ भने त्यो चाहिँ राप्ती उपत्यकाको देउखुरीमा चाहिँ व्यवस्थापन गर्ने चाहिँ त्यो चाहिँ एउटा गौरवको आयोजना रहेको छ। लुम्बिनी प्रादेशिक अस्पताल, अनि त्यसै गरी 3मा रहेको छ रामपुर कपुरकोट सडक खण्ड, त्यसै गरी लुम्बिनी प्राविधिक विश्वविद्यालय गरेर चारवटा चाहिँ हाम्रो लुम्बिनी प्रदेशका चाहिँ गौरवका आयोजनाहरू रहेका छन्। तपाईहरुले हेर्न सक्नुहुन्छ। र हस्त साथीहरू, यहाँलाई भिडियो के कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिटो छिटोभन्दा छिटो र नयाँ टपिकमा म राम्रोभन्दा राम्रो भिडियो बनाएर ल्याउने छु भन्ने आशा गर्दै यहाँहरूको माझबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।